नमस्कार, म सुशिला खनाल। म यो वेस्टर्न हस्पिटलकोमा चाहिँ एज अ क्लिनिकल डाइटिसियनको रूपमा काम गरिरहेको छु। आज हाम्रो यो विश्व उच्च रक्तचाप दिवस परेको कारणले गर्दाखेरि आज के अरे उच्च रक्तचाप भएको बेलामा चाहिँ हामीले कस्तो कस्तो कुराहरूलाई चाहिँ अपनाउनुपर्छ, कस्तो कस्तो खानेकुराहरू चाहिँ खानुपर्छ भनेर त्यसको बारेमा चाहिँ सानो जानकारी लिएर आएको छु। जसमा जस्तै उच्च रक्तचाप भनेको जुन हाम्रो नर्मल बिपी भइराख्नु त्योभन्दा चाहिँ माथि, जस्तै जसमा के के पर्न सक्छ भने कस्तो कस्तो कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि उच्च रक्तचाप एउटा वंशानुगतको कुरा भयो, एउटा चाहिँ तनावको कुरा भयो, एउटा शारीरिक व्यायामहरू कस्तो गरेको छ त्यसको कुराले गर्दाखेरि हुन्छ, एउटा अस्वस्थ खानपान र अनि अर्को चाहिँ मद्यपान र धुम्रपानको चाहिँ जस्तै सेवन गर्छ उनीहरूलाई चाहिँ उच्च रक्तचाप हुन सक्ने चान्स चाहिँ धेरै हुन्छ। जस्तै यसमा कस्तो कस्तो अब उच्च रक्तचाप छ भने भएछ मलाई भनेर कसरी थाहा पाउन सकिन्छ भन्दा जस्तै टाउको एकदमै दुख्ने र रिङ्गटा बसेर उठ्दा रिङ्गटा लाग्ने, आँखाहरू दुखे जस्तो हुने, अनि वरिपरि कालो धमिलो देखिने, छाती दुख्ने, सास फेर्न गाह्रो हुन सक्ने अथवा चाहिँ धेरै प्रेसर बढेको छ भने चाहिँ नाकको नाली के रक्तनलीहरू फुटेर रगत पनि बग्न सक्ने समस्याहरू आउन सक्छ। जस्तै अब हामीले अब यो कुरा त यो भनेको के हो अनि यसमा के के कुरा बार्नुपर्छ, के कुरा थाहा भन्ने कुरा थाहा भयो। तर अब हामीले हुनै नदिनलाई चाहिँ के गर्नुपर्छ भन्दा हामीले जुन दैनिक खाने नुन कम खानुपर्छ, जसको चाहिँ एक चिया चम्चा दिनभरिमा चाहिँ हाम्रो एक चिया चम्चाको कुरा आयो हैन। अर्को चाहिँ फलफुल सागसब्जीहरू चाहिँ हाम्रो खानामा हुनु पर्यो। अर्को चाहिँ जस्तै सेचुरेटेड फ्याटहरू जस्तै तेलमा तारेको खानेकुराहरू, रातो मासुहरूलाई चाहिँ हामीले कम गर्नु पर्यो हैन। अर्को चाहिँ चुरोट रक्सी अनि पछि उसलाई चाहिँ कम गर्नु पर्यो, खानु भएन। अर्को चाहिँ पानी चाहिँ हामीले कम्तीमा पनि दिनको 6 देखि 8 ग्लास अथवा चाहिँ गर्मी टाइममा 2 देखि 3 लिटरसम्म चाहिँ हामीले खानुपर्छ। र अर्को हाम्रो शारीरिक उसलाई शारीरिक कसरतहरू पनि गर्नुपर्छ र मानसिक तनावलाई पनि हामीले कम गर्नुपर्छ। जस्तै अब प्रेसर हाई भएको बेलामा कस्तो बिरामीहरूले कस्तो कुरा खाने भन्दाखेरि चाहिँ जस्तै फलफुल भयो, दुध, दही, मही, माछा मासु, कुखुराको मासु हैन, अन्डाहरूको कुरा आउँछ, सागसब्जीको कुरा आउँछ, अनि सम्पूर्ण गेडागुडीहरू जस्तै गहुँ, मकैहरू तिनीहरूको पनि बाट बनेको परिकारहरू खाने भयो। नट्सहरू जस्तै काजु, बदाम, ओखर, अब चाहिँ मुमफलीहरूको कुरा आउँछ। जस्तै गेडागुडीहरूमा उमारेको गेडागुडीहरू राम्रो हुन्छ हैन। अब के नखाने भन्दा चिनीबाट बनेको खानेकुरा अथवा गुलियो खानेकुराहरू कम खानु पर्यो। नुन भएको खानेकुराहरू चाहिँ धेरै नुन भएको खानेकुराहरूलाई कम गर्नु पर्यो। मैदाबाट बनेको खानेकुरालाई चाहिँ कम गर्नु पर्यो। मद्यपान र धुम्रपान गर्नु भएन। जस्तै रातो मासुको कुराहरू आउँछ, कोल्ड ड्रिङ्क्स, प्याकेटमा चाहिँ चाउचाउ, दालमोट, चिप्सहरूलाई चाहिँ हामीले कम गर्नु पर्यो। तेलमा तारेको जस्तै पकौडा, समोसाहरू अनि त्यसमा चाहिँ तिनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, कम गर्नु पर्यो। त्यो छ। त आज चाहिँ हाम्रो प्रेसर हाई भएको बिरामीले बिहानको खाजादेखि बेलुकाको रातिको खानासम्म के के कुराहरू खाँदाखेरि राम्रो हुन्छ, कस्तो कस्तो खानेकुराहरूलाई गर्नुपर्छ, हाम्रो जुन हामीलाई पौष्टिक तत्त्वहरू चाहिन्छ त्यो चाहिँ यो खानामा सबै इन्क्लुड छ। त्यही भएर यही अनुसारको खानेकुराहरू खाँदाखेरि चाहिँ उसको प्रेसर हाईलाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ र त्यसभन्दा अरू अझै खराबी नहुन दिनलाई चाहिँ यो टाइपको खानेकुराहरू खायो भने चाहिँ उसलाई चाहिँ सहयोग गर्छ। जस्तै यो खाजामा, बिहानको खाजामा हाम्रो यो बिहानको खाजा भनेर बनाएको जसमा चाहिँ रोटी, एउटा रोटी अथवा ब्रेड जे हुन्छ अथवा मकैको रोटी, गहुँको रोटी जुन हुन्छ त्यो कुरा भयो। फलफुलमा जस्तै हाम्रो सधैँ पाइराख्ने केरा हुन्छ, स्याउ नभए पनि केराहरू एउटा खानामा राखेको राम्रो, तरकारी, साग र अन्डा यो भयो भने चाहिँ हाम्रो बिहानको खाना चाहिँ कम्प्लिट हुन्छ। जस्तै यो चाहिँ खानामा, हाम्रो खानामा चाहिँ जस्तै भात, रोटी के हुन्छ आफूले त्यो अनुसार खाने, दाल, तरकारी, माछा, कुखुराको मासु अथवा अन्डा पनि राख्न सकिन्छ, यसमा माछा पनि राख्न सकिन्छ, हरियो सागपातहरूको कुरा भयो, अनि यो गाजर काँक्राहरूको कुरा भयो। योसँग हामीले दही, मही हैन, पनिर जुन पनि हुन्छ त्यो चाहिँ हामीले राख्न सक्छौँ। जस्तै यो खाना र नास्ताको बिचमा चाहिँ एउटा फलफुल टाइम राखेको राम्रो, जसमा चाहिँ हामीले काजु, बदामहरू, ओखरहरू पनि राख्यो भने यसबाट चाहिँ राम्रो फ्याट चाहिँ पाउँछ उसले। अनि फलफुलहरू चाहिँ मिक्स गरेर खायो भने सबै फलफुलबाट पाइने पोषक तत्त्वहरू चाहिँ हामीले पाउँछौँ। अनि यो दही चाहिँ खाना पनि खान सकिन्छ, फलफुलसँग पनि खान सकिन्छ। जस्तै खाजामा अलिक भोक लागेको टाइममा जस्तै म भुटेको मकै, सातु, अनि यो पास्तामा पनि सुजीको पास्ताहरू हुन्छ हैन, जसमा गहुँको पास्ता हुन्छ। अर्को चाहिँ अनि चाहिँ हामीले सम्पूर्ण तरकारीहरू हालेर पकायौँ भने यो चाहिँ एउटा पौष्टिक खाना चाहिँ बन्न सक्छ। अनि रातिको खानामा चाहिँ हामीले भातभन्दा रोटी खायो भने यो चाहिँ ढिलो पनि पच्छ, यसले गर्दा मोटोपन पनि हुन दिँदैन, प्रेसर हाई भएको बिरामीलाई पनि यसले फाइदा गर्छ। यो खानाहरूमा चाहिँ सलादहरू भएको चाहिँ एकदमै राम्रो।
भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल र फेसबुक पेज लाइक, फलो र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।